ओके, सो नेक्स्ट क्वेसन यहाँनिर के छ भन्दा the population of town was 12,000 in 1980 and 16,000 in 1990. What was the percentage increase in the population of the town during this period? एकचोटि क्वेसन हेर्नु, क्वेसन लास्टै सजिलो छ है। के भनिरहेछ, 12,000 त 1980मा, 1990मा 16,000। Percentage increase in the population of the town during this period कति थियो त भनेर सोधिरहेको छ। कुरा एकदम सिम्पल छ, के गर्नु पर्यो हेर्नुहोस् है। 16,000 minus 12,000 divided by original population कति हो 12,000 इन्टु 100%। मैले अघिल्लो भिडियोजहरूमा पनि कुरा गरेको थिएँ, जहिले पनि हामीले कुनै सर्टेन एउटा टाइमलाई बेस पिरियड मान्छौँ। जस्तै यो 1980 बेस पिरियड भयो, जसको आधारमा चाहिँ पपुलेसन इन्क्रिमेन्टलाई के गरिन्छ, मेजरमेन्ट गरिन्छ। यहाँनिर कति आयो, 4000 आयो। यहाँनिर कति हजार आयो, 12,000 आयो इन्टु 100%। यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल, 4 2 जा 8, 4 3 जा 12, यहाँनिर 100 भनेपछि यहाँ कति आउँछ त 33.33%। यसको मतलब डी नम्बर के हुन जान्छ, सही एन्सर हुन जान्छ। D is your correct answer. Clear छ कुरा? क्लियर छ। नेक्स्टमा जाउँ। A jar contains 24 blue balls and 40 red balls. Which one of the following is 50% of the blue balls? यो त झनै सजिलो क्वेसन, यसमा त केही पनि छैन, 5 गनेर एन्सर आउँछ हैन। A jar contains 24 blue balls and 40 red balls. Which one of the following is 50% of the blue balls भनिरहेछ। क्वेसनले सिम्पली के सोधिरहेछ भने ब्लू बलको 50% हैन, 50% अफ 24। हुन त यो पनि गर्नु पर्दैन, 50% भनेको आधा हो, बट एनिवेज इन्टु 24, 51 जा 50, 52 जा 24, 2 12 जा 24 भने चाहिँ यसको आधा कति हुँदो रहेछ, 12 हुन जाँदो रहेछ। यसरी गर्न सकियो। नेक्स्टमा जाउँ। On my sister's 15th birthday, she was 159 centimeter in height, having grown 6% since the year before. How tall was she the previous year भनेर भनिरहेको छ। अब क्वेसन अलिकति घुमाउन खोजिरहेछ, बट हामी घुम्दैनौँ, हामीलाई थाहा छ। On my sister's 15th birthday, she was 159 centimeter in height, having grown 6% since the year before. How tall was she the previous year भनेर भनिरहेको छ। क्वेसनमा सिम्पली हामीले अब यहाँ के गर्नु पर्यो, मानौ उसको पुरानो वर्षको हाइट यक्स हो, यसमा उसको हाइट 6% बढ्न गयो, यो इक्वल्स टु कति हुन्छ 159। भनेपछि x plus 6 by 100 into x equals to 159, अनि 2 3 जा 6, 2 50 जा 100 हैन, यति हुन गयो। ह्याभिङ ग्रोन 6 percentage भनेपछि यहाँनिर त 52x by 50 equals to 159 यहाँनिर आउन गयो हो। अब how tall was the previous year, अरे यहाँ त भ्यालु त अलिकति मिलेन हो, भ्यालु मिल्न गयो त भ्यालु मिल्न गएन। अब यहाँ 52ले 159लाई गर्दा हेर्नुहोस् न, 52 2 जा कति हुन जान्छ, 3ले त मिल्दैन, 53ले पनि मिल्न सक्छ, 3 जा 6 156, अनि यहाँ 3 आउन गयो पोइन्ट, अब यहाँ 0 हाल्दा मिल्दैन, फेरि 0 हाल्नु पर्यो, फेरि 0 हाल्दा मिल्छ त। अब यहाँनिर फेरि 5ले गर्नु पर्ला, 5 भनेको 5 0 26 200, यो आयो 40 आउँछ, 400लाई फेरि मिल्दैन, 3.05 आयो। अब 3.05 यो आयो भने, 3.05 यो आयो भने x equals to 3.05 into 50 गर्दाखेरि तपाईहरुको कति आउन जान्छ त 150 point something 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 आउला। त्यसो भए के हाम्रो एन्सर 150 हामीले लगाउन मिल्छ कि मिल्दैन त? यसो गेस गर्नु त ल, हामीले यो निकालेको एन्सर ठिक छ कि छैन, हामीले निकालेको यो एन्सर ठिक छ कि छैन, ल चेक गर्नुहोस् सबैजनाले। ओके सर, अब पोइन्टमै एन्सर आयो भने पनि ठिकै छ त भनेर भनिराख्नु भएको छ, बट यस्तो हुनुपर्ने हो त? हेर्नुहोस् है, यस्तो हुनुपर्ने हो कि होइन त? 150 point something something आइरहेको छ, ठिक छ, भनेपछि ठिकै छ, यसको एन्सर ठिक छ, यसमा केही पनि लफडा छैन, जेनेरली 150 नै आउनुपर्ने हो। ल नेक्स्टमा जाउँ।
Arun spent 25% of his pocket money and has rupees 125 left. How much had he at first भनेर भनिरहेको छ। अरुणले चाहिँ 25% आफ्नो पकेट मनी स्पेन्ड गरेछ र उसँग 125 रुपिस लेफ्ट छ। उसँग सुरुमा कति थियो त भनेर सोधिरहेछ। यो पनि एकदमै सिम्पल क्वेसन छ। मानौ उसँग पहिले एक्स रुपिस थियो, उसले 25% स्पेन्ड गर्यो र 125 रुपियाँ उसँग बाँकी छ। यो भनेको x minus 25 by 100 into x भनेको 125, 25 4 जा 100, यहाँ गर्दाखेरि 3x by 4 equals to 125 आउन जान्छ। भनेपछि एक्सको भ्यालु 125 into 4 by 3 हुन्छ। 4 5 जा 20, 0 2 4 2 जा 8 19 0 500 by 3, 3 1 जा 3, 3 6 जा 18, 3 6 जा 18, 6 6 आउन जान्छ। भनेपछि सी नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। केही गाह्रो छ? केही पनि गाह्रो छैन है त। यसरी गर्न सकिन्छ। नेक्स्टमा जाउँ। If the cost of electricity increases by 30%, by what percentage one should reduce his spend in order that spent on electricity remains the same? भन्न खोजेको के हो भन्दा मानौ इलेक्ट्रिसिटीको प्राइस 30% बढ्यो, अब खर्च यथावत राख्न मानौ म त्यति नै मात्र स्पेन्ड गर्न चाहन्छु, त्योभन्दा धेरै स्पेन्ड गर्न चाहन्न भने इलेक्ट्रिसिटीको कन्जम्सन कति पर्सेन्टेजले घटाउनु पर्छ भनिरहेको छ। एकपटक एकछिन भिडियो पज गर्ने, भिडियो पज गरेर ट्राई गर्ने है। ओके, ल अब यहाँ हेर्नुहोस्, मानौ पहिले चाहिँ म 100 युनिट खपत गर्छु, 100 युनिट बिजुली खपत गर्थेँ। 100 युनिटको प्राइस कति थियो? मानौ 1000 थियो। भनेपछि 1 युनिटको प्राइस कति रहेछ? 1 युनिटको प्राइस रुपिस 10 रहेछ। भनेपछि एक युनिटलाई 10 रुपियाँ पर्दो रहेछ, हो कि होइन? मैले यो 1000 रुपियाँभन्दा धेरै खर्च गर्न चाहन्न। अब 30%ले बढ्यो भनेको 10 रुपियाँको 30% भनेपछि बिजुलीको प्राइस कति बढ्यो त? 10 प्लस 30% अफ 10 भनेको 13 रुपिस भयो। यसको मतलब अब रुपिस 13ले चाहिँ एक युनिट आउने रहेछ। अब एक रुपियाँले कति आउँछ? 1/13 आउँछ। भनेपछि हजारले कति आउन जान्छ त? 1000 बाई 13 युनिट आउन जान्छ। भनेपछि कतिले घटाउनु पर्यो त? अब हेर्नुहोस् त, कतिले इलेक्ट्रिसिटी घट्यो त भन्दाखेरि पहिले 100 युनिट थियो, अब यति युनिट छ। भनेपछि 100 माइनस 1000 बाई 13 डिभाइड बाई 100 unit into 100%। यो र यो क्यान्सल भइहाल्यो। यतापट्टि 1300 माइनस 1000 बाई 13%, यो भनेको 300 बाई 13%। अब यहाँनिर कति आउन जान्छ? 13 2 जा 26, 13 2 जा 26, 13 3 जा 39.0, 13 7 जा 91, भनेपछि 23.07% आउन जान्छ। किनभने हाम्रो मेन टास्क भनेको के थियो त? पैसालाई सेम राख्नु थियो। बिजुली घटे घटोस्, बरु हिटर चलाउन छोडिदिउँला, बट युनिट एउटै मात्रामा खपत गर्न पाइएन, पैसा सेम छ है, पैसा सेम छ, युनिट चाहिँ चेन्ज हुन सक्छ, कन्जम्सन सेम राख्नु पर्यो नि त। ओके, त्यही कारणले गर्दा चाहिँ यति भ्यालु हुन गएको हो। ल नेक्स्टमा जाउँ। यो क्वेसन हेर्नुहोस् त, अगाडिको जस्तै क्वेसन छ यहाँनिर। यसको एन्सर के हुन्छ होला? If the price of petrol increases by 25% and Rajesh intends to spend only 15% more on petrol, by how much percent should he reduce the quantity of petrol that he buys? अब यसले के भन्यो त, प्राइस अफ पेट्रोल चाहिँ 25% इन्क्रिज भयो र राजेशले चाहिँ अब होइन यार 15% मात्रै धेरै हाल्ने हो, बाइकले धेरै पेट्रोल खायो भनौँ भने अब क्वान्टिटी अफ पेट्रोल चाहिँ कति घटाउनु पर्यो भनिरहेछ। यसमा हामीले मानौँ राजेशले चाहिँ उसले के भन्यो त भन्दाखेरि 15% मोर मात्रै उसले स्पेन्ड गर्न चाहन्छ। मानौ पहिले राजेशले चाहिँ 1000 रुपियाँ स्पेन्ड गर्थ्यो, 1000 रुपियाँ स्पेन्ड, अथवा यसलाई यसरी लेख्नु भन्दा पनि पहिले राजेशले चाहिँ 10 लिटर पेट्रोल किन्थ्यो, कतिमा? 1000 रुपियाँमा। भनेपछि 1 लिटरको कति रहेछ त? रुपिज 100 रहेछ। अब पेट्रोलको दाम कतिले बढ्यो? 25%ले बढ्यो। भनेपछि न्यू पेट्रोलको दाम कति हो? 100 प्लस 25% अफ 100 भनेको कति छ? 125 छ। अब राजेशले के भनेको छ त, पेट्रोलमा 15% मोर मात्रै स्पेन्ड गर्न चाहन्छ। भनेपछि पहिले 1000 रुपियाँ स्पेन्ड गर्थ्यो भने, 1000 रुपियाँ स्पेन्ड गर्थ्यो भने अब कति स्पेन्ड गर्छ? 1000 प्लस 15% अफ 1000 भनेको कति? यो भनेको त 150 हुन्छ, 11150 यति रुपियाँ स्पेन्ड गर्न चाहन्छ। अब यति रुपियाँ स्पेन्ड गर्दा कति आउँछ? रुपिज 125मा उसले 1 लिटर पाउँछ।
1 रुपियाँमा 1 बाई 125 भनेपछि 1150मा 1150 बाई 125 आउन जान्छ। भनेपछि उसले यति लिटर पेट्रोल किन्न सक्छ। पहिले उसले 10 लिटर किन्थ्यो, अहिले यति किनिरहेछ। भनेपछि कति पर्सेन्ट पेट्रोलको घट्यो त भन्दा 10 minus 1150 by 125 divide by 10 into 100 percentage। यो जिरो यो जिरो क्यान्सल भनेपछि यहाँनिर 1250 minus 1150 by 125 into 10 percentage। यो भनेको 5 2 जा 10, 5 2 जा 10, 5 5 जा 25। यो भनेको कति आउन जान्छ? 001 by 25 into 2 percentage। 25 4 जा 100 भनेपछि 8 पर्सेन्टेज। उसले कतिले डिक्रिज गर्ने भयो त भन्दा 8%ले चाहिँ आफ्नो कन्जम्सन डिक्रिज गर्नु पर्यो। ठिक छ, कतिले? 8%ले चाहिँ कन्जम्सन डिक्रिज गर्नु पर्यो। हामीले के कुरा चेक गर्नु पर्यो त? ओके, सुरुमा 1000 रुपियाँ खर्च गर्थ्यो र 1 लिटरको दाम 100 रुपियाँ थियो, पहिले 10 लिटर किन्थ्यो। अब प्राइस कति भयो? 125 भयो र उसले खर्च गर्छ अब 1150। भनेपछि 1150मा कति लिटर पेट्रोल किन्न जान्छ? हाम्रो मेन कन्सर्न भनेको त कति लिटर पेट्रोल हो नि त। त्यही भएर पहिले 10 लिटर किन्थ्यो, अहिले यति लिटर किन्छ, त्यही अनुसार हाम्रो भ्यालुजहरू आएको। ओके, ल यहाँ हेरौँ। If the population is 15 lakh and the expected birth rate is 50% while the expected death rate is 31%, what will be the net change in the population at the end of 1 year? अब क्वेसनले के भन्यो, एउटा टाउन कुनै गाउँको पपुलेसन चाहिँ 15 लाख छ, त्यहाँनिर जन्म दर बर्थ रेट चाहिँ 50% छ र डेथ रेट मृत्यु दर 31% छ भने नेट चेन्ज पपुलेसनमा कति हुन्छ भनेर भनिरहेछ। अब यसले जुन भ्यालुजहरू यहाँ दिइरहेको छ 50 र 31, त्यो चाहिँ हामीलाई दिएको पपुलेसन अनुसारै उसले दिन खोज्या हो। यो 50% पनि यसमै डिपेन्डेन्ट छ, यो 31 पनि यसमै डिपेन्डेन्ट छ। भनेपछि एक्सपेक्टेड पपुलेसन ग्रोथ कति हुन्छ त भन्दा 50 माइनस 31 भनेको 19% मात्रै हुन्छ कि हुँदैन? यदि सबै मान्छेलाई त्यही अनुसार हेर्ने हो भने, बुढा पाका बच्चा बच्ची केटा केटी सबैलाई हेर्ने हो भने 19% चाहिँ हेड काउन्ट बढ्छ हैन, टाउको सङ्ख्या 19% बढ्छ। भनेपछि कति बढ्ने रहेछ त भन्दा 19% अफ 15 1 2 3 4 5, यसको मतलब 19 बाई 100 इन्टु 15 1 2 3 4 5, यो र यो क्यान्सल, सरी तिनवटा गयो, दुईवटा मात्रै जान्छ। भनेपछि 19 15 5 9 जा 15 9 जा 135 5 13 1528 भनेपछि कति आउँदो रहेछ 285000। भनेपछि पपुलेसन कतिले बढ्ने रहेछ त 2,85,000ले तपाईँहरूको पपुलेसन चाहिँ के हुने रहेछ त इन्क्रिमेन्ट हुने रहेछ, बढ्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर अब हेर्नुहोस् त, In a recent survey, 80% of the community favored building a police substation in their neighborhood. If 15 citizens are chosen, what is the mean number favoring the substation भनेर भनिरहेको छ। कति हो त mean number जसले चाहिँ सबस्टेसन फेभर गरिरहेको छ। अब यो चाहिँ तपाईहरुको होमवर्क भयो, यो चाहिँ तपाईहरुले गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म तपाईहरुलाई यसको एन्सर भनिदिन्छु कि कति हुन्छ भनेर। र सिम्याटको कुरा गर्दाखेरि कन्सेप्ट सबैभन्दा धेरै इम्पोर्टेन्ट छ, त्यसपछि ट्रिक्सहरूको नलेज पनि तपाईहरुलाई त्यति नै जरुरी हुन्छ। र हाम्रो सिम्याटको क्लासमा चाहिँ हामी यो सबै कुराहरू सिकाउँछौँ, ठिक छ। तपाईहरुलाई डेली लाइभ क्लास हुन्छ, notes, videos, PDF, model question, old question solution, यो सबै कुराहरू पनि हुन्छ। र सबैभन्दा एफोर्डेबल प्राइसमा सिम्याटको अनलाइन लाइभ क्लासेसहरू भइ नै रहेको छ। र क्लासेस जोइन गर्नको लागि तपाईहरुले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। हामी तपाईहरुलाई फोन गरेर अथवा मेसेज गरिदिए पनि हुन्छ यसको वाट्सएप भाइबरमा, अथवा फोन गरे पनि हुन्छ, सर मलाई चाहिँ सिम्याट क्लास जोइन गर्नुपर्ने छ, क्यार नि हो भन्दै फोन गरे पनि हुन्छ है। त्यो फोन गरेर हामीलाई भन्नु, हामी हजुरलाई क्लासमा जोइन गराइदिन्छौँ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।